नमस्कार, हामी आज तपाईहरुसँग निकै महत्त्वपूर्ण कुरा लिएर आइसकेका छौँ। आजको यो श्रृङ्खलाको नयाँ अङ्क निकै महत्त्वपूर्ण बनाउनुपर्छ भन्ने उद्देश्यका साथ तपाईहरुसँग यसरी जोडिहेर्दा आजको यो श्रृङ्खला तपाईहरुलाई कस्तो लाग्दैछ? पक्कै पनि नयाँ हुनुहुन्छ लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोस् र मनमा लागेका केही जिज्ञासाहरू कमेन्टमा कमेन्ट गर्न चाहिँ नबिर्सनुहोस् मित्रहरू। हो, मान्छेले आफ्नो जुन बानीहरूलाई कसरी सुधार्ने अथवा एटोमिक ह्याबिटका कुरालाई मैले आज तपाईहरुसँग सेयर गर्दैछु। मैले धेरै छैन, छवटा निकै महत्त्वपूर्ण कुरा तपाईहरुसँग सेयर गर्नको लागि आइसकेको छु। आशा छ अन्तिमसम्म रहेर मनमा लागेका केही जिज्ञासाहरू कमेन्टमा कमेन्ट लेख्दै सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला। हाम्रा ती महत्त्वपूर्ण साना साना बानीहरू हुन्छन्, ती बानीले कहीँ न कतै हाम्रो जीवनमा केही न केही प्रभावहरू पारिराखेका हुन्छन्। ती प्रभावकारी अथवा प्रभाव पार्ने ती बानीहरूले हाम्रो जीवनलाई कतिको प्रभाव पारिराखेका छन्, हरेक कुरामा हामीले ध्यान दिन सक्नुपर्छ मित्रहरू। हो, आजको यो श्रृङ्खलाको नयाँ अङ्क भनेको निकै महत्त्वपूर्ण छ। त्यो हो सासाना बानीलाई कसरी सुधार गर्ने अथवा कसरी सुधार गर्न सकिन्छ भन्ने कुरा नै विशेष रहेको छ मित्रहरू। हामीले नम्बर 1मा मैले तपाईहरुसँग भन्नै पर्छ, बानी र आत्मसुधारको लागि जुन चक्रिय ब्याज जस्तै हुन्, त्यो बानी जुन छ त्यो चक्रिय बानी जस्तै हो। हरेक दिन गरिने 100% ती व्यवहारहरूले नै तपाईको दीर्घकालसम्म सुधार अथवा असर पुर्याउने गर्छ। मतलब कुनै पनि कुरा जस्तै पानी बग्न थाल्यो भने एक एक टुक्रा गर्दै बग्दै बग्दै जाँदा त्यसले धेरै गहिरो गरी चिरेको हुन्छ, तपाई हामीले देख्न सक्छौँ। अझ माटो मात्रै होइन, त्यसले कडाभन्दा कडा पत्थरहरूलाई पनि टुक्रा बनाएर अथवा त्यसलाई चाहिँ चिरेर निस्केको हुन्छ भन्ने कुराहरू हामी देख्ने गर्छौँ। हो, त्यसो भएको हुनाले हाम्रा आनी बानीहरू थुप्रै हुन सक्छन्। जस्तै हामी हातको मैलो हेर्छौँ नि, यो मैलो पनि बिस्तारै बढ्ने गर्छ। त्यो बिस्तारै बढ्दै गरेको बानी अथवा त्यो मैलोले नै तपाईँको हातमा कति धेरै फोहोरको एक खालको वातावरण बन्ने गर्छ। त्यसो भएको हुनाले हामीले तपाईँहरूसँग भन्नै पर्छ कि हाम्रा बानीहरू हुन्छन्, राम्रो होस् या नराम्रो बानी होस्, हरेक कुराहरू स्लोली बोइल हुन्छन् अथवा स्लोली पास हुने गर्छन् अथवा स्लोली रूपमा उम्लिने जाने गर्छन् मित्रहरू। हो, यसै कुरासँग सम्बन्धित रहेर मैले तपाईँहरूसँग निकै पुरानो अथवा सबैले सुन्दै आइरहेको एउटा कथा तपाईँहरूसँग जोड्दैछु मित्रहरू। एउटा किसानले चिसोको समय थियो, त्यही बेला एउटा भ्यागुता चाहिँ त्यो तुसारोमा काठी राखेको रहेछ अथवा चिसोले चाहिँ कठाङ्ग्री राखेको रहेछ। हेर्नुहोस्, त्यो कठाङ्ग्री राखेको भ्यागुतालाई किसानले हातमा लिएर घरमा लिएर जान्छ। हेर्नुहोस्, त्यसपछि ऊ चिसोको कारण कठाङ्ग्री रहँदा किसानले के गर्छ त भन्दा पानीमा तताइदिन पर्यो अनि यसलाई बचाउन पर्यो भन्ने उद्देश्यका साथ उसले पानीमा राख्छ। हेर्नुहोस्, एउटा पानी भनेको कस्तो भन्दा पानीको भाँडोमा राख्छ, कराईमा राख्छ भनौँ। त्यो कराईमा राखिसकेपछि तलबाट आगो बिस्तारै बिस्तारै बालिदिन्छ। त्यसपछि त्यो बिस्तारै बिस्तारै बालिएको पानी चाहिँ के गर्छ, बिस्तारै उम्लिन थाल्छ। हेर्नुहोस्, त्यसपछि बिस्तारै उम्लिँदै गर्दा उसलाई अति आनन्द लाग्छ, ओहो क्या मजाको भन्छ उसले। त्यसपछि बिस्तारै बिस्तारै जब अलि उम्लिन थाल्छ उसले सहने कोसिस गर्छ। हेर्नुहोस्, त्यसपछि जब सहने कोसिस गर्दा गर्दै जब जब उम्लिन थाल्छ अनि भ्यागुता बाहिर निस्कनु या त्यहीँ मर्नु, त्यो दुईवटा विकल्पभन्दा अर्को हुँदैन। त्यसैले त्यहाँ चाहिँ के गर्छ भन्दा अन्तिममा त्यो भ्यागुतो त्यहीँ मरिदिन्छ, बाहिर निस्कन सकिन्न। किन त भन्दा उसले पावर कहाँ सकेको हुन्छ, आफूले सहने कुरामा अथवा आफूले जुन सहँदा सहँदै म यो तातो पानीलाई सहन सक्छु भन्ने उद्देश्यका साथ त्यसरी लागिराखेको हुन्छ। त्यसै मान्छेले पनि आफ्नो आनी बानीहरू सुधार्नका लागि अथवा मान्छेले पनि आफ्नो बानीहरूलाई अगाडि बढाउनका लागि हामीले जुन बेला हामी निस्किसक्नुपर्ने हो त्यो अवस्थालाई हामीले निस्किने वातावरण बन्नुपर्छ। जस्तै भ्यागुतो बिस्तारै तातिसकेको थियो, जब जब तातिन थालेको थियो त्यो बेला बाहिर निस्केको भए सम्भवतः त्यो भ्यागुतो बस्ने थियो है। त्यसो भएको हुनाले हामीले भन्न खोजेको कुरा के भने हाम्रा जीवनमा पनि यस्तै साना साना बानीले कहीँ न कतै यस्तो खालको प्रभाव पार्न सक्छन् कि हाम्रो जीवनलाई नै खतम गर्ने गरी त्यसरी लागिराखेका पनि हुन सक्छन्। त्यसैले समयमै हामीले सोच्न जरुरी छ, समयमै सिक्न जरुरी छ मित्रहरू है। त्यसो भएको हुनाले मैले आजको यो श्रृङ्खलामा के भनेको हो त भन्दा साना साना बानीले हामीलाई कहीँ न कतै ठुलो खाल्डोमा भाँसिँदै त छैनौँ, त्यो ठुलो खाल्डोमा हामी भाँसिने एक खालको वातावरण त छैन, यो कुरा चाहिँ हामीले जान्नुपर्छ। त्यसो भएको हुनाले हाम्रा साना साना बानीहरूलाई आत्मअनुशासनको चक्रिय ब्याज जस्तै बनाउनुपर्छ।
कि हामीले यो काम गरिसकेपछि यसो चाहिँ राम्रो हुनसक्छ भन्ने खालको धेरै कुराहरू हुन सक्छन्। यो हेर्दा सामान्य छ, बानीलाई आत्मसुधारको चक्रिय ब्याज जस्तै भने तापनि हामी कतै गाउँ डुल्ने हुनसक्छ, अर्काको कुरा काट्ने हुनसक्छ, अर्काको खेदो खन्ने कुरा हुनसक्छ। नराम्रा बानी मात्रै होइनन् नि मित्रहरू, स्टडीको पाटोमा पढाइका कुराहरू हुन सक्छन्, त्यसै गरी कुनै पनि उन्नति प्रगतिका बानीहरू हुन सक्छन्, कुनै पनि क्षेत्रमा तपाईँले गरेको लगानीका कुराहरू हुन सक्छन्, कुनै पनि ठाउँमा तपाईँले गरिरहेको कामका कुराहरू हुन सक्छन्। हो, त्यसो भएको हुनाले मैले तपाईँहरूसँग भन्न खोजेको कुरा के हो भने मित्रहरू, कि हाम्रा आनी बानीहरू अथवा हाम्रा आनी बानीले हाम्रो जीवनमा कतिको प्रभाव पार्छन्, यो कुरा चाहिँ चक्रिय ब्याज जस्तै घुमिराखेका हुन्छन् भन्ने कुराहरू हामी बुझ्नुपर्छ। त्यसै गरी बानी दुई धारे तरवार जस्तै हुन्छन्। हेर्नुहोस्, कसरी दुई धारे तरवार जस्तै हुन्छन् भन्दा यिनले हामीलाई हितका काम गर्न पनि सक्छन् भने अर्को अहितमा पनि गर्न सक्छन् यी बानीहरू। मैले अघि भनिसकेँ नि, राम्रा र नराम्रा अथवा नेगेटिभ र पोजिटिभ दुईवटा बानीहरू हुन्छन्। कतै गलत काम पो छौँ कि हामी अर्काको चेली छोरीमाथि नेगेटिभ दृष्टिकोण लगाइराखेका छौँ कि हामी कतै नेगेटिभ काममा जस्तै गाँजा भाङको काममा पनि हामी लागिराखेका छौँ कि हाम्रो शरीर बिगार्ने पेय पदार्थहरू पिइराखेका छौँ कि हाम्रो मोटोपन हामीलाई बढाइराखेका छौँ कि यस्ता यस्ता कुराहरू पनि हुन सक्छन्। त्यसो भएको हुनाले मैले चाहिँ तपाईँहरूसँग भन्न खोजेको कुरा के हो भने यी कुराहरूलाई आफ्नो हितमा छन् कि छैनन्, अहितमा छन् कि छैनन्, यो कुराहरू बुझ्न जरुरी छ। कैयौँ पटक कैयौँ बानीहरू यति यति नराम्रो हुन्छन्। हेर्नुहोस् न, कतै जाँड रक्सी खाने होइन, जस्तै कुलतमा लाग्ने भाइ बहिनीहरू, हामी कोही न कतै हाम्रा बानीहरू पनि बिस्तारै बिस्तारै त्यो एकैचोटि गएको होइन, थोरै थोरै बानीले, सानो सानो बानीले बिस्तारै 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 के भएको त भन्दा हामीलाई खतम गरेको। एउटा बिरुवालाई हामी देख्न सक्छौँ नि, एउटा बिरुवा सानो हुँदा ऊ सानो हुन्छ, जब जब ठुलो बिरुवा भइदियो भने त्यसलाई ऊ खेल्न सकिँदैन। उसै गरी हाम्रा आनी बानीहरू पनि कहीँ न कतै नेगेटिभ रूपमा होस् या पोजिटिभ रूपमा होस् त्यसरी बिग्रिराखेको हुनसक्छ। सकारात्मकको लागि हो भने त ठिकै जस्तो पनि हो, तर नकारात्मक बानीहरू हुनु भने हाम्रो जीवनमा पछुताउनु सिवाय अर्को केही पनि हुने छैन। ओहो, साँच्चीकै हामीले जीवनमा केही गरेको भए हुन्थ्यो नि, हामीले जीवनमा केही गर्न सकेको भए हुन्थ्यो नि, यस्तो कुराहरू हामी पक्कै पनि सोच्थ्यौँ होला। तर वास्तविक कुरा त्यसो होइन मित्रहरू, कि हामीले देखिरहेको जीवन अथवा हामीले बनाइरहेको जीवनमा कहीँ न कतै खोट छ कि यो कुरा चाहिँ जान्न जरुरी छ। त्यसैले जहिले पनि मैले तपाईँहरूसँग भन्न खोजेको कुरा के हो भने जीवन निकै महत्त्वपूर्ण छ। यो महत्त्वपूर्ण जीवनलाई अझ धेरै उत्कृष्टताका साथ अगाडि लान सक्ने त्यो क्षमता तपाईँ र हामीमा हुनुपर्छ भन्ने कुराहरू बुझ्नुपर्छ मित्रहरू। त्यसै गरी नम्बर 3 मा मैले तपाईँहरूसँग भन्दैछु, एउटा महत्त्वपूर्ण तगारो ननाग्दासम्म ससाना सुधारले ल्याउने परिवर्तन खासै के हुन्छन् त भन्दा देखिँदैनन्। हेर्नुहोस् है, कुनै पनि चक्रिय प्रक्रियाको त्यो शक्तिशाली परिणामहरू सुस्त नै हुन्छ। किन त भन्दा तपाईँ धैर्यवान हुनुको विकल्प चाहिँ हुँदैन। हेर्नुहोस्, जस्तै पृथ्वीको मुनि मुनि ठुला ठुला ती प्लेटफर्महरू बिस्तारै जुझिराखेका हुन्छन्, तर एक्कासी कुनै दिन यति टकराव हुन्छ, यति खतरनाक टकराव हुन्छ, त्यसको चाहिँ धक्का के हुन्छ पृथ्वीमा महसुस हुन्छ। त्यसपछि के हुन्छ, भूकम्पको रूपमा कैयौँ मान्छेलाई क्षति बनाएर जान्छन् अथवा कैयौँ धनजनको क्षति हुने गरी त्यसरी निस्कने गर्छ। हेर्नुहोस्, त्यस्तै हामी कुनै पनि तगारो ननाग्दासम्म ससाना सुधारले ल्याउने परिवर्तनहरू खासै परिवर्तन हुँदैनन्। त्यसको लागि त रेगुलर चाहिन्छ। आज तपाईँको उमेर कति, आज तपाईँले जिरहेको बाँचिरहेको उमेर कति छ, त्यो कुरा चाहिँ निकै महत्त्वपूर्ण कुरा छ। हेर्नुहोस्, त्यो महत्त्वपूर्ण कुरा मध्येको एउटा कुरा के हो भने मित्रहरू, कि तपाईँको जीवनमा अथवा तपाईँले गरिरहेको जीवन, तपाईँ बाँचिरहेको जीवन आज यहाँसम्म आइपुग्दा अथवा यो क्षेत्रसम्म आइपुग्दाखेरि तपाईँको जीवनले कतिको आफ्नो जीवनलाई सही तरिकाले त्यो सही मार्गमा डोर्याएको छ, यो कुरा चाहिँ निकै महत्त्वपूर्ण कुरा छ। हेर्नुहोस्, त्यसैले चक्रिय रूपमा मैले तपाईँसँग भन्न खोजेको कुरा के हो भने चक्रिय रूपमा तपाईँलाई सुधार ल्याउने कुराहरू कति छन् त, यो कुरा चाहिँ निकै महत्त्वपूर्ण कुरा हुनसक्छ। मान्छे रिच म्यान हुनका लागि अथवा मान्छेहरूलाई एक ठाउँमा पुर्याउनका लागि, सक्सेसफुल म्यान बनाउनका लागि त्यो व्यक्ति चाहिँ एकैचोटि त्यहाँ पुगेको होइन। हामीलाई एक एक पाइला, एक एक गन्तव्य, एक एक टुक्रा गरी त्यहाँ पुग्ने हो। भन्नुहुन्छ नि, 100 माइलको लामो यात्रा एउटा गन्तव्यबाट एक पाइलाबाट सुरुवात हुन्छ भन्ने कुराहरू हामी भुल्ने गर्छौँ। त्यसैले यदि साँच्चीकै सफलतामा पुग्ने हो भने, यदि साँच्चीकै सफलताको त्यो यात्रा तय गर्ने हो भने जहिले पनि एकबाट दुईबाट सुरु हुँदै हुँदै हामी त्यहाँसम्म पुग्नको लागि रेडी हुनुपर्छ भन्ने कुराहरू मैले तपाईँहरूसँग सेयर गरेँ। यो महत्त्वपूर्ण तगारोहरू हामी नाग्नुपर्छ भन्ने कुरा यहाँनिर हो। त्यसै गरी नम्बर 4 को कुरा गर्छु, एटमिक ह्याबिट अथवा साना साना बानीहरू। ससाना बानीहरूलाई ठुलो प्रणालीको त्यो हिस्सा बनाउनको लागि हामीले अणुहरूलाई के गर्ने त भन्दा परमाणुको रूपमा इट्टा जस्तै एटमिक ह्याबिटहरू बनाउँदै जाने। जस्तै ससाना बानीहरू उल्लेखनीय परिणामहरू नै के हुन् त भन्दा इँटाहरू हुन् भन्ने बुझ्नु पर्यो। जस्तै तपाईँ हामी कतै यात्रामा जाँदैछौँ भने सुरुमा तपाईँ कहाँ जाने भन्ने कुरा चाहिँ निकै महत्त्वपूर्ण कुरा हुन्छ। त्यसैले जहिले पनि हेर्दा सामान्य हुन्छ, हेर्दा सिम्पल हुन्छ, त्यो सिम्पल कुराले के गर्छ भने त्यो जीवनलाई नै कायापलट बनाउने वातावरण बन्ने गर्छ। जस्तै तपाईँहरूसँग मैले एउटा उदाहरण दिन्छु। कुनै एउटा जहाजले 2 सेन्टी 1 सेन्टी मात्रै आफूलाई घुमायो भने त्यो उडेर जान ठाउँहरू अथवा त्यो पुग्ने ठाउँसम्म ठुलो प्रभाव पारिसकेको हुन्छ। उसले ठुलो त्यो चाहिँ के हुन्छ, त्यो ठाउँलाई ओगटिसकेको हुन्छ। जस्तै थोरै कुराले मात्रै, यति कुराले मात्रै प्रभाव पारिदियो भने यति टाढासम्म पुग्दा निकै ठुलो के हुन्छ, त्यो गन्तव्य दिशा बदलिसकेको हुन्छ। त्यसो भएको हुनाले जहिले पनि एटमिक ह्याबिटलाई बुझ्नुपर्ने कुरा यहाँनिर के हो त भन्दा तपाईँ र मैले देखेको कुरा अथवा तपाईँ र ममा भएको कुरा यहाँनिर के हो त भन्दा एटमिक ह्याबिटका कुराहरूलाई यसरी ध्यान दिनुपर्छ। त्यसैले तपाईँ उच्चतम अथवा नम्बर 5 को कुरा मैले तपाईँसँग भन्दैछु, तपाईँ उत्तम नतिजा चाहिँ चाहनुहुन्छ भने लक्ष्य वा तय गर्ने बानीहरू के गर्नुहोस् भन्दा बिर्सनुहोस्, लक्ष्य तय गर्ने कुराहरू बिर्सनुहोस्। त्यसको लागि त्यसको साटो प्रणालीमा केन्द्रित गर्नुहोस्। के छ त प्रणाली? त्यो प्रणालीमा जानु पर्यो। जस्तै तपाईँ जहाँतिर तपाईँले फोकस गरिराख्नु भएको छ, तपाईँ पुग्नुपर्ने कुराहरू फोकस गरिराख्नु भएको छ, त्यसको प्रणाली के त हैन, त्यहाँसम्म पुग्नको त्यो प्रणालीहरू के हुन सक्छ त, यो कुरा चाहिँ खोज्न जरुरी छ। जस्तै तपाईँले प्रणाली बदल्नु पर्यो, मानौ न तपाईँले पानी ल्याउनु छ भने तपाईँले कुलो खनेर ल्याउनु भन्ने कुरा होइन, तपाईँले पाइप हालेर ल्याउनु भने अझ छिटो हुन्छ। अझ पाइपलाई पनि अझ धेरै छिटो ल्याउने हो भने मोटर लगाएर पानी तान्न सकिन्छ। यो कुरा निकै महत्त्वपूर्ण कुरा यहाँनिर छ। त्यसैले मैले तपाईँहरूसँग भन्न खोजेको कुरा के हो भने त्यो नतिजाहरू प्रभाव पार्ने हो भने, त्यो नतिजालाई फरक बनाउने हो भने, त्यो एटमिक रूपमा आफ्नो ह्याबिटलाई बदल्ने हो भने त्यो लक्ष्य तय गर्ने कुराहरू बिर्सनु चाहिँ हुँदैन भन्ने कुराहरू यसरी मैले तपाईँहरूसँग सेयर गरेँ। तपाईँको लक्ष्यको तहसम्म चाहिँ तपाईँ उठ्न सक्नुहुन्छ नम्बर 6मा। किन त भन्दा बरु तपाईँ प्रणालीको तहमा खस्न सक्नुहोला, एउटा पाटो रह्यो, तर तपाईँको लक्ष्य तहसम्म उठ्नका लागि हुन्छ, त्यहाँ पुग्नका लागि तपाईँको यो बानीले, यी बानीले, अगाडिका बानीले तपाईँहरूसँग मैले सेयर गरेँ। यो निकै महत्त्वपूर्ण कुरा तपाईँहरूलाई कस्तो लाग्यो? आजको यो श्रृङ्खलामा तपाईँहरू नयाँ हुनुहुन्छ भने लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला। मनमा लागेका कुराहरू तपाईँहरू पक्कै पनि कमेन्टमा कमेन्ट गर्नुहोला भन्दै बाँकी समय तपाईँहरूसँग फेरि पनि भेट हुने बाचा गर्दै आजको यो श्रृङ्खला यति नै भन्नुपर्छ। बाँकी समय भेटौँला। हस्, नमस्कार, जय होस् तपाईँ सबै।